एकैछिन है, यहाँ अलिकति यहाँ लिङ्कमा अलिकति डिस्टर्ब भयो क्या। ल सर जोडिसक्नु भएको छ, अब सुरु हुन्छ है।
हेलो साथीहरू, गुड इभिनिङ। आवाज आयो मेरो? ठिक छ, आवाज आयो है। ल हामी के पढ्थ्यौँ लास्ट शब्द भन्नुहोस् त विवश भाइ। ल के थियो हामीले लास्टमा उल्लेख गरेको म्याटर भनौँ त, हामीले पढ्दै गरेको चिज के थियो? के थियो हामीले त्यो लास्ट म्याटर, लास्ट शब्द भनौँ त मलाई, अरू केही पर्दैन। हामी के भाषाका 70-78 भाषा आयोगले सिफारिस गरेको के कार्यालय भाषा, कार्यालय भाषा, कार्यालय त कार्यालय भाषा, अन्तिमको भाषा के सबै भाषा लेखिसकेको छ हामीले साथीहरू? कि मलाई शङ्का लागिरहेछ मधेस लेखेपछि हामी इन्डिङ भएको हो, ए बागमती लेखेपछि हो, डोट्याली भाषा, ए ल ल ल सुदूरपश्चिमको डोट्याली र थारू भाषा लेखेपछि हामी इन्डिङ भएको छौँ है। कोशी प्रोभिन्सको प्रदेश भाषा लगाउँ ल, ओके ल ठिक छ हो। अब के छ भने नि साथीहरू, यो 2082 साल, ठिक छ, 2082 साल तपाईँको कार्तिकको 25 गतेबाट कोशी प्रदेशले पनि के गर्ने भएको छ भन्दा 2022 साल कार्तिक 25 आउन बाँकी छ, कार्तिक 25 गते कोशी प्रदेशले पनि आधिकारिक रूपमा मैथिली र लिम्बू भाषालाई प्रदेशको भाषा बनाउने भएको छ है। मैथिलीलाई पनि प्रदेश सभाले सिफारिस गरौँ भन्ने छु मैले है। मैथिली र कसलाई? मैथिली र लिम्बू भाषालाई होइन, लिम्बू भाषा सिफारिस गरेको छ होइन, गरिसक्यो, सिफारिस गरेको यो कार्तिक 25 गतेबाट हुन्छ भनिसके है। अनि गण्डकी प्रदेशको पनि यो भएको छ, यो भएको छ भने सकियो ल, यो भयो भने गुरुङ, पछि अर्को बागमतीको पनि भयो, बागमतीको पनि भयो है त। ल त्यसो भए भयो भने राष्ट्रिय गान लेखौँ त्यसो भए, ल राम्रो, यो भयो भने राष्ट्रिय गान लेख्नुहोस्, राष्ट्रिय गान लेख्नुहोस् त, लेख्नुहोस् त, ल राष्ट्रिय गान लेख्नुहोस्। मधेस प्रदेशको भएको, ए मधेस प्रदेश भएको छैन, अब मधेसको प्रदेशको त हुनु पनि त पर्ने साथीहरू है, अहिले मधेस प्रदेशको त भएको पनि छैन नि त, भएको मात्रै लेख्ने हो नि त हामीले है, नभएका लेख्ने। ल राष्ट्रिय गान लेख्नु साथीहरू, राष्ट्रिय गान है, के भयो लुम्बिनी भएको छैन, भएको त भनिहालिन्छ नि साथीहरू, तपाईँहरू त्यहाँ भएका भएका लेख्नु न, नभएको किन भन्ने अब है मैले। ल राष्ट्रिय गान लेख्नुहोस्, मार्कर के भयो फेरि, राष्ट्रिय गान लेख्नुहोस् है त। ल अब राष्ट्रिय गानको विषयमा हामीले बुझ्नु पर्दा के छ भने श्रीमान गम्भीर नेपाली भन्ने चाहिँ, श्रीमान गम्भीर नेपाली भन्ने चाहिँ खारेज भएको 63 साल जेठ 4 गते है। पुरानो राष्ट्रिय गीत तपाईँको श्रीमान, श्रीमान अनि त्यो श्रीमान त्यसपछि के थियो गम्भीर नेपाली होइन, पहिलाको राष्ट्रिय गान गम्भीर नेपाली, श्रीमान गम्भीर नेपाली, नेपाली खारेज भएको है साथीहरू। यो खारेज भएको चाहिँ कहिले भनेर सोध्यो भने नि, खारेज भएको 63 साल जेठ 4 गते है, जेठ 4 गते खारेज भएको। यो जेठ 4 गते तिन चारवटा कुरा इम्पोर्टेन्ट छन् है। जस्तै तिन चारवटा भनेको नेपाल धर्मनिरपेक्ष भएको डेट पनि यही हो है, नेपाल धर्मनिरपेक्ष भएको पनि यही दिन है, धर्मनिरपेक्ष भएको पनि यही दिन। अनि श्रीमान गम्भीर हटाएको पनि त्यही दिन, नेपाल धर्मनिरपेक्ष भएको पनि त्यही दिन साथीहरू। अनि त्यसपछि अर्को भनेको के भएको त भन्दा श्री 5को सरकारको साटो नेपाल सरकार लेख्न थालेको पनि त्यही दिन है। श्री 5को सरकारको सट्टा तपाईँको नेपाल सरकार लेख्न थालेको पनि त्यही दिन हो है, यही डेट क्या, नेपाल सरकार लेख्न थालेको पनि नेपालमा यही डेट हो। अनि त्यसपछि रोयल नेपाल आर्मीलाई नेपाल आर्मी बनाएको पनि त्यही दिन है। Royal Nepal army, royal Nepal army, royal Nepal आर्मीबाट, royal आर्मीबाट नेपाल आर्मी भएको पनि यही 63 साल जेठ 4 गते नेपाल आर्मी भएको यही दिन है। अनि त्यसपछि सेनाको परमाधिपति राष्ट्रपति हुने व्यवस्था पनि यही दिन है। सेनाको राजालाई हटाएर सेनाको परमाधिपति सेनाको परमाधिपति राष्ट्रपति हुने पनि यही दिन भएको है, राष्ट्रपति। यो 63 साल जेठ 4 गते है, इम्पोर्टेन्ट छ, त्यसलाई अलिकति तपाईँहरूले ख्याल गरिदिनु होला साथीहरू। 63 साल जेठ 4लाई अलिक ख्याल गरिदिनु होला है, 63 साल जेठ 4लाई अलिक ख्याल गरिदिनु होला है त। ल ल मेटेँ है त मैले, हो मेट्दिउँ, त्यसलाई अलिक ख्याल गर्नु, यो डेट अलिक इम्पोर्टेन्ट छ। ल ल श्रीमान गम्भीर नेपाली खारेज भएको 63 साल जेठ 4 गते। अनि नेपाल धर्मनिरपेक्ष राष्ट्र भएको पनि त्यही 63 साल जेठ 4 गते। अनि श्री 5को सरकारको सट्टा नेपाल सरकार लेखेको पनि 63 साल जेठ 4 गते। अनि रोयल नेपाल आर्मीबाट नेपाल आर्मी बनाएको पनि राज्यले 63 साल जेठ 4 गते। सेनाको परमाधिपति राष्ट्रपति हुने पनि 63 साल जेठ 4 गते। ल एउटै डेट। ल अब बुझ्नु भन्नु भने धन्यवाद। हो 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 एकदम। त्यो चाहिँ अब लोकतन्त्र घोषणा भएको चाहिँ अलिकति जेठ 4 गते नै हो, तर ल धन्यवाद साथीहरू। अब त्यसपछि के छ भने नि यो सयौं थुगा फुलका हामी कहिलेबाट एक्सेप्ट गरियो त भन्दा हामीले नयाँ राष्ट्रिय गीत सयौं थुगा फुलका हामी, सयौं थुङ्गा फुलका हामी, यो राष्ट्रिय गीत क्वेसन सोधिरहन्छ, फुलका हामी, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जुन छ त्यति लेखे बुझिहाल्नुहुन्छ। सयौं थुङ्गा फुलका हामी है, यो सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने एक्सेप्ट गरेको सरकारले कहिलेबाट स्वीकार गर्यो त भन्दा यो आधिकारिक रूपमा लागू भएको चाहिँ यसलाई स्वीकार गरेको सरकारले 2064 साल साउनको 18 गते है, 2064 साल साउनको 18 गतेबाट सरकारले के गर्यो, स्वीकार गर्यो। अनि त्यसपछि यो राष्ट्रिय गीतमा 8वटा अरब छन्, 8वटा अरब छन् है, अरब 8वटा अरब छन्। अनि त्यसपछि कतिवटा पङ्क्ति छन् भन्दा 4वटा पङ्क्ति छन् है, 4 पङ्क्ति, 4 पङ्क्ति छन् यो राष्ट्रिय गीतमा है, 4 पङ्क्ति छन्। अनि हजुरको 46वटा शब्द छन् है, 46वटा के छन् साथीहरू, शब्द छन्, 46 शब्द छन्, 128वटा अक्षर छन् है, 128वटा के छन् भन्दा अक्षरहरू छन्, अक्षरहरू छन् है, 128वटा के छन्, अक्षरहरू छन्। अनि यो गीत गाउनलाई 1 मिनेट 5 सेकेन्ड लाग्दछ है, 1 मिनेट 5 सेकेन्ड लाग्दछ टाइम है गाउनलाई, गाउनलाई समय है 1 मिनेट 5 सेकेन्ड लाग्दछ है। अनि त्यसपछि यो गीतको रचनाकार भनेको चाहिँ प्रदीप कुमार राई व्याकुल माइला। रचनाकार को हुन् भनेर सोध्यो भने राष्ट्रिय गीतका रचनाकार को हुन् भनेर सोध्छ क्वेसनमा, रचनाकार प्रदीप कुमार राई व्याकुल माइला है, प्रदीप कुमार राई व्याकुल माइला, प्रदीप कुमार राई है व्याकुल माइला, व्याकुल माइला है, यो टाइटल नाम हो है, साहित्यिक नाम हो है, व्याकुल माइला, व्याकुल माइला है। ल सङ्गीतकार प्रदीप कुमार राई व्याकुल माइला है, ए रचनाकार प्रदीप कुमार राई व्याकुल माइला। अनि सङ्गीतकार अमर गुरुङ, सङ्गीतकार अमर गुरुङ, अमर गुरुङ है, सङ्गीतकार अमर गुरुङ। यो अमर गुरुङको मृत्यु 2073 साल जेठ 25 गते भइसक्यो है। उहाँको मृत्यु चाहिँ 2073 साल जेठको 25 गते भइसक्यो, जेठ 25 गते उहाँको मृत्यु भयो। बुझ्नुभयो? क्यामेरा अलिकति ब्लर आयो कहाँनिर साथीहरू, अलिकति ब्लर आयो भने म पुच्छछु नि त, क्यामेरा अलिकति तल्लो भएको पर्नुहोस् है, के प्रब्लम हुनसक्छ यहाँ। अझ के भयो त, ढिलो लिङ्क आयो त्यही भएर नि हो कि। स्टिम जस्तो छ। ल अहिले आयो हेर्नु त, कहिले काहीँ क्यामेरा अलिकति लेन्सले होला सर। ठिकै छ भन्नुभयो, के भयो त, देखेकै छ अहिले भन्दा चाहिँ अझै पुछ्न चाहिँ, तर खासै क्यामेराले हो जस्तो लाग्यो आज, कस्तो त्यस्तै त्यस्तै प्रब्लम आइरह। अहिले चाहिँ भयो होला है, यतिकोलाई बेटर मानिँदैन अब है। ल ओके साथीहरू, अब चाहिँ के छ भने हेर्नुहोस् है, सङ्गीतकार अमर गुरुङ मृत्यु 2073 साल जेठ 25 गते है भयो। ल धन्यवाद साथीहरू, धन्यवाद है। ल यसलाई मैले मेट्दैन त साथीहरू। ल तपाईँहरूको क्वेसन सोध्ने टाइम दिन्छु, ट्याक्क टाइममा सोध्नु होला है, म टाइम दिन्छु तपाईँहरूलाई, सोध्नु भन्छु अनि सोध्नु होला क्या, झ्याम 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 झ्याम। अब यो हेर्नु उता हेर्नु कि यता भन्ने हुन्छ क्या, दुवैतर्फ सकिनु नि त। त पढाउने कि अनि क्वेसनको सम्बोधन गर्ने भन्छ, एक घन्टाको टाइममा क्वेसनको सम्बोधन गर्न थाल्यो भने फिजिकल क्लास आउनुहोस् क्या, क्वेसनको जति सम्बोधन गर्ने गरिदिन्छु म, जतिवटा सोध्नुहुन्छ त्यति सम्बोधन गरिदिन्छु है। फिजिकल क्लासमा आउनु भने तपाईँहरूको फिजिकल क्लास आउनु भने बिहान 6 बजेदेखि 30 बजे, 6देखि 6:30देखिको हजुरको 8:30सम्म पनि जिके छ, सामान्य ज्ञान खण्ड पढाइ हुन्छ। त्यसपछि हजुरको 8:30बाट पनि तपाईँको 8:30बाट पनि हजुरको 10:30सम्म पनि जिके छ साथीहरू, जिके खण्ड छ। अनि त्यसपछि बेलुका 5 बजेबाट 30 बजे 5:30देखि फेरि 7:30सम्म पनि जिके खण्ड छ। ल ल फिजिकलको क्लास यति चलिरह अहिले। अब अनलाइनको त 7 बजे भइहाल्यो होइन, 7 बजे ल है। यहाँ बिहान त दुई तिनवटा क्लास हुन्छ जिकेको है, बिहान त 6:30मा त दुईवटा क्लास हुन्छ जिकेको, दुईवटा सरले पढाउनुहुन्छ, त्यसै 8:30मा अर्को हुन्छ, अनि 5:30देखि 7:30 फेरि फिजिकल क्लास अहिले भइरहेछ है। ल ल ओके, ल ओके, ल ओके। अनि त्यसपछि साथीहरू यो गीतको चाहिँ संयोजक को थिए त भन्दा सत्यमोहन जोशी हुनुहुन्थ्यो है। यो गीतको छनौट संयोजक, छनौट समितिको संयोजक को हुनुहुन्थ्यो भन्दा नि साथीहरू, संयोजक हाम्रो शताब्दी पुरुष सत्यमोहन जोशी हुनुहुन्थ्यो है। शताब्दी पुरुष सत्यमोहन जोशी हुनुहुन्थ्यो है, सत्यमोहन जोशी, शताब्दी पुरुष सत्यमोहन जोशी हुनुहुन्थ्यो है, जोशी। अनि उहाँले छनौट गर्नुभएको गीत हो यो, उहाँको समितिले। उहाँको पनि मृत्यु भइसक्यो है, नेपालको मदन पुरस्कार 3 चोटि पाउने हो उहाँ, उहाँको पनि मृत्यु 2079 असोज 30 गते भयो है, 2079 असोज 30 गते। यो नेसनल एन्थम भएको कारणले यिनीहरूको मृत्युहरू जहिले पनि सदाबार हुन्छ है, असोज 30 गते। जतिखेर पनि क्वेसनहरू के गर्छ यो विषयमा साथीहरूलाई सोधिरहन्छ है, यो विषयको क्वेसनहरू प्राय क्वेसनहरू आइरहन्छ। अनि त्यसपछि अर्को के छ भने नि, यो 2076 साल कार्तिक 18 गते भाषा आयोगले राष्ट्रपति समक्ष सिफारिस गरेका भाषा लेख्नुहोस् त, पछि थप गरेको छुट्टै छन्। 2076 साल कार्तिकको 18मा, कार्तिकको 18 गते भाषा आयोगले राष्ट्रपति समक्ष थप सिफारिस गरेका भाषाहरू है, सिफारिस गरिएका भाषाहरू नि यिनीहरू गरिएका भाषा। सुरुमा हजुरको 7वटा मध्ये सुरुमा 5वटा थप भयो, पछि मात्रै 2वटा थप भएको है। सुरुमा चाहिँ 5वटा थप भएका थिए। त्यो कुन कुन भन्दा एउटा राणा थारू कञ्चनपुर थप भयो है। राणा थारू कहाँले बोल्छन् भनेर उसले सोधो क्वेसन बनायो भने उसले कञ्चनपुरका भनेर कञ्चनपुरमा बोल्ने भाषा भनौँ। हुन त राणा थारू कञ्चनपुरमा पनि बस्छन्, कञ्चनपुर होइन, एउटा कञ्चनपुर मात्रै भन्यो राणा थारू। अनि नार्फू भनेर थपो, नार्फू भनेको चाहिँ मनाङ जिल्लामा है, मनाङ जिल्लामा बोल्छन् भनौँ। नार्फू भाषा कहाँ बोल्छन् भन्दा नेपालमा मनाङ जिल्लामा बोल्छन् भन्नु पर्यो। अनि अर्को थप भएको भाषा भनेको चुम, चुम भाषा भनेको यसलाई सिआर पनि भन्छ है, चुम सिआर, चुम। चुम जाति कहाँ बस्छन् भन्नु भने पनि हामीले गोर्खा भन्ने साथीहरू, लेखेदेखि मैले चुम है, चुम, चुम भनेको चाहिँ सिआर भन्छ साथीहरू, सिआर है, सिआर। यिनीहरू गोर्खा है साथीहरू, गोर्खा। यो चुम भाषा गोर्खामा बोलिन्छ है, गोर्खामा बोलिन्छ है, गोर्खामा बोलिन्छ। अनि अर्को पोइके भन्छ, पोइके भाषा डोल्पामा है। पोइके भाषा कहाँ बोलिन्छ भने पोइके भाषा चाहिँ हजुरको डोल्पामा बोलिन्छ, डोल्पामा है, डोल्पामा बोलिन्छ, पोइके डोल्पा भनिन्छ। अनि अर्को, अनि त्यसपछि भाषालाई कुन भाषा भनेको कुन कस्तो भाषा, ओके। अनि त्यसपछि अर्को सेराके भनेको साथीहरू, सेराके भाषा भनेको, सेराके भनेको चाहिँ मुस्ताङमा बोलिन्छ है, मुस्ताङमा बोलिन्छ। यी चाहिँ सुरुमा 5वटा थप भएको अनि पछि थप भएका 2वटा हुन् है। त्यो डेटमा थप भएका चाहिँ 5वटा मात्रै हुन् यो डेटमा। अनि पछि थप भएका भाषा चाहिँ कुन हुन् त भन्दा थप भएका, पछि थप भएका चाहिँ, पछि थप भएका चाहिँ भएका दुईवटा हुन् है, दुईवटा हुन्। पछि कुन चाहिँ थप भयो भन्दा एउटा मार्के भन्छ, मारके भाषा भन्छ, मारके, मारेक भाषा, मारेक भाषा, त्यसलाई याक्खा पनि भन्छ, याक्खा, याक्खा भाषा पनि भन्छ। यो भनेको धनकुटा र हजुरको धनकुटा र सङ्खुवा सभा है, सङ्खुवा सभा, धनकुटा र सङ्खुवा सभा है साथीहरू। अनि त्यसपछि अर्को नाभा भन्छ, नाभा शेर्पा भनेको जिल्ला भनेन उसले, नाभा शेर्पा भनेको डाइरेक्ट के भन्यो, हिमाली क्षेत्र भनौँ, विशेष गरी सोलुखुम्बु है, उसले नभने पनि हामीले भन्नुपर्छ, सोलुखुम्बु भन्नु पर्यो है। सोलुखुम्बुमा नाभा शेर्पाहरू भाषा बोल्छन् भन्ने त्यति थप्नु होला। यी चाहिँ भाषा आयोगले सिफारिस गरेका भाषाहरू भए, छुट्टै भाषा भए, तर जनगणना अनुसार चाहिँ, त्यही भएर जनगणना अनुसार नेपालमा 100 कतिवटा भाषा भनेको छु मैले, 124वटा भाषा भनेको छु। अनि भाषा आयोग अनुसार नेपालमा भाषा कति भनेको छु मैले, 131वटा भनिरहेको छु। अनि यो भाषा आयोगको अहिलेको प्रमुख डाक्टर गोपाल ठाकुर हुनुहुन्छ है। भाषा आयोगको हालको प्रमुख को हुनुहुन्छ भन्दा संविधानको धारा 287मा गएर हेर्ने है। संविधानको धारा कतिमा, संविधानको धारा 287मा गएर पढ्ने। त्यो धारा 87मा भाषा आयोग सम्बन्धी व्यवस्था छ, भाषा आयोग भन्ने व्यवस्था छ, भाषा आयोग भन्ने व्यवस्था छ साथीहरू, भाषा आयोग भन्ने छ। त्यो भाषा आयोगको हालका प्रमुख चाहिँ को हुनुहुन्छ भनेर सोध्यो भने हालका प्रमुख चाहिँ तपाईँको गोपाल ठाकुर हुनुहुन्छ है, डाक्टर गोपाल ठाकुर, डाक्टर गोपाल ठाकुर है। डाक्टर के हुन्छ, गोपाल ठाकुर हुनुहुन्छ, बुझ्नुभयो, डाक्टर गोपाल ठाकुर। ल अब त्यसपछि चाहिँ नि अब अर्कोतिर लागौँ साथीहरू हामी। त्यसपछि केतिर लागौँ भने विभिन्न भाषाका लिपिहरूतर्फ लागौँ ल। भाषाका लिपिहरू पनि याद गर्नु पर्यो हामीले, विभिन्न भाषाका लिपिहरू है। ल ठिकै हेर्नुहोस् त, चुम स्याहार गोर्खा, पोइके डोल्पा, सेराके मुस्ताङ, पछि थप भएको मारेक याक्खा धनकुटा र सङ्खुवासभा, नाभा शेर्पा सोलुखुम्बु, विशेष गरी हिमाली क्षेत्र। ओके, यो हेर्नु होला राम्रोसँग। दुईचोटि सोधिरहेको थियो पहिला, अहिले सोध्दा सोध्दा निकै भयो। सुरुमा चाहिँ यो क्वेसन हालिरहेको थियो है, दुई तिनचोटि क्वेसन हाल्यो यो क्वेसन। ल ओके, अब चाहिँ त्यसपछि नेपालमा लेख्नुहोस् त, भाषाका लिपिहरू लेख्नुहोस्, भाषाका लिपिहरू लेख्नुहोस् है, लिपिहरू, भाषाका लिपिहरू। ल, भाषाका लिपिहरू लेख्नुहोस् त। नेपाली भाषा देवनागरिक भइहाल्यो है, देवनागरी, नेपाली भाषा देवनागरिक होइन, देवनागरिक, देवना नागरिक भन्छ, देवनागरिक रिक रिक होइन, देवनागरिक रिक ग रिक है, यस्तो हुन्छ, देवनागरिक भन्छ, देवनागरिक भन्छ है नेपाली भाषा। मैथिली भाषा तिरहुता, मैथिली त्यो डेट होइन, त्यसलाई सब सिफारिस मात्रै गरेको डेटमा होइन है, सिफारिस मात्रै गरेको डेटमा होइन, आर्थिक वर्षमा। मैथिली भाषा, मैथिली भाषा तिरहुत, तिरहुत लिपिमा, मैथिली भाषा तिरहुत लिपिमा है, त्यसलाई तिरहुता पनि भन्छ, हामीले तिरहुत पनि भन्छ है, तिरहुता लिपि पनि भन्छ है। अनि लिम्बू भाषा श्रीजङ्गा लिपि, भाषाका लिपिहरू। लिम्बू भाषा कुन लिपिमा लेखिन्छ भनेर लिम्बू भाषा श्रीजङ्गा, श्रीजङ्गा लिपि है, श्रीजङ्गा लिपिमा लेखिन्छ। लिम्बू भाषा श्रीजङ्गा लिपिमा लेखिन्छ है। अनि भोजपुरी भाषा कुन लिपि भनेर सोध्छ क्वेसनमा फेरि, भोजपुरी भाषा, भोजपुरी भनेर सोध्यो भने साथीहरू भोजपुरी फेरि कैथी भन्नु पर्यो है, कै अनि थी, भोजपुरी भाषा कैथी लिपि भन्नु पर्यो है, कैथी लिपि भन्नु पर्यो। अनि देवनागरी मात्र हो। अनि त्यसपछि नेवारी भाषा भन्यो भने नेवारी भाषा रञ्जना लिपि, नेवारी भाषा रञ्जना लिपि, रञ्जना लिपि है, नेवारी भनेको रञ्जना लिपि। अनि त्यसपछि लेप्चा भन्यो भने रोङ लिपि, लेप्चा भाषा कुन लिपिमा लेखिन्छ भन्यो भने रोङ लिपि, रोङ है, लिपिको नामै रोङ है, लेप्चा भाषा रोङ लिपिमा। अनि शेर्पा भाषा भने सम्बोटा, शेर्पा भाषा, शेर्पा भाषा, शेर्पा भाषा कुन लिपिमा लेखिन्छ भनेर सोध्यो भने शेर्पा भाषा, शेर्पा भाषा सम्बोटा, सम्बोटा लिपिमा है, सम्बोटा लिपिमा। ल हेर्नुहोस् त, नेपाली देवनागरी, मैथिली भाषा तिरहुता, लिम्बू भाषा श्रीजङ्गा, भोजपुरी भाषा कैथी, नेवारी भाषा रञ्जना है, कैथी, भोजपुरी कैथी, भोजपुरी कैथी, नेवारी रञ्जना, लेप्चा रोङ, शेर्पा सम्बोटा, सम्बोटा। ओके, अनि आउँदै आउँदै एकछिन एकछिन एकछिन। अनि त्यसपछि सतार भाषा ओल्चिकी, सतार भाषा, सतार भाषा, सतार भाषा ओल्चिकी, सतार भाषा। अनि त्यसपछि मगर भाषा अक्खा लिपि, मगर भाषा, मगर भाषा, मगर भाषा कुन लिपिमा लेखिन्छ भनेर सोध्दा मगर भाषा भनेको चाहिँ अक्खा लिपि, अक्खा, अक्खा लिपिमा लेखिन्छ, अक्खा लिपिमा है, मगर भाषा अक्खा लिपिमा। अनि गुरुङहरूको खेमा, गुरुङ जातिको गुरुङ भाषा भनेको गुरुङको खेमा लिपिमा, खेमा लिपिमा, गुरुङ भाषा कुन लिपि? खेमा लिपिमा। अनि त्यसपछि राईहरूको किराँत लिपि, राईहरूको किराँत लिपि, किराँत लिपि, किराँत लिपि। अनि त्यसपछि अर्को तामाङ भनेको तामयिग लिपि, तामाङ भनेको तामिङ लिपि, तामाङ भनेको चाहिँ के हो त भन्दा तामहिङ लिपि है, तामहिग, तामहिग लिपि, तामाङहरूको तामहिग लिपि। अनि त्यसपछि तामिङ लिपि। अनि त्यसपछि अर्को धिमालको धमु लिपि है, धमु लिपि। अनि त्यसपछि अर्को धिमालको, धिमाल भाषाको, धिमाल भाषाको, धिमाल भाषाको के हुन्छ धमु लिपि है। तपाईँहरूको बुक अनुसार हुँदैछ साथी, धमु लिपि ल, धमु लिपि ल है। ल सतार भाषा अल्चिकी भाषा, मगर भाषाको अक्खा लिपि, गुरुङको खेमा, राईको किराँत लिपि, तामाङको तामहिङ लिपि, धिमालको धमु लिपि। यो भाषाका के हुन्? लिपिहरू हुन् है। रोम लिपिहरू भनेको अङ्ग्रेजी है, लिपिहरूका प्रकार हुन्छन्। यसलाई के भन्छ साथीहरू? लिपि भन्छ है, लिपि भन्छ। अब त्यसपछि अरू त्यसपछि अब विभिन्न भाषाका सर्वश्रेष्ठ साहित्यकारहरू है, विभिन्न भाषाका सर्वश्रेष्ठ साहित्यकारहरू भनेको भाषाका विद्वानहरू को हुन् भनेको विश्वलाई यहाँसम्मको विभिन्न भाषालाई यहाँसम्म पुर्याउने आफ्नो भाषामा कसको योगदान छ भन्ने कुरा हो है। भाषाका विभिन्न भाषाका सर्वश्रेष्ठ व्यक्ति अथवा कविहरू, कवि भनेको विद्वान भनेको है। भाषाका लेख्नुहोस् त, विभिन्न भाषाका सर्वश्रेष्ठ कविहरू, विभिन्न भाषाका विभिन्न भाषाका विभिन्न भाषाका सर्वश्रेष्ठ कविहरू है। कविहरू भनेको विद्वानहरू भनेको है, कविता लेखेर कवि भने होइन है। विभिन्न भाषाका सर्वश्रेष्ठ कविहरू, जस्तै अङ्ग्रेजीका कुन भन्यो विलियम सेक्सपियर। अङ्ग्रेजीका को हुन् भनेर सोध्यो भने विलियम सेक्सपियर, विलियम सेक्सपियर अङ्ग्रेजीका सेक्सपियर हुन्। हिन्दीका तुलसीदास, हिन्दीका तुलसीदास, तुलसीदास, हिन्दीका तुलसीदास। त्यसपछि बङ्गालीका रविन्द्रनाथ टेगोर। बङ्गाली भाषाका को भनेर सोध्छ, यो जोडा मिलाउको लागि प्रसिद्ध क्वेसन यिनीहरू। बङ्गालीका रविन्द्रनाथ टेगोर, रविन्द्रनाथ टेगोर होइन, गीताञ्जलीका राइटर टेगोर, रविन्द्रनाथ टेगोर। ग्रिक भाषाका होमर, ग्रिक भाषाका होमर, ग्रिक भाषाका होमर है। अनि फ्रेन्च भाषाका सल्ली प्रुदोम, फ्रेन्च भाषाका सल्ली प्रुदोम, सल्ली प्रुदोम है, फ्रेन्च भाषाका सल्ली प्रुदोम। अनि चिनियाका लुसुन, चिनिया भाषाका को हुन् भन्दा चिनिया भाषाका लुसुन, लुसुन है, लुसुन, चिनिया भाषाका लुसुन। त्यसपछि अवधि भाषाका तुलसीदास नै हुन्। अवधि भाषाका तुलसीदास, तुलसीदास, तुलसीदास। ल, अङ्ग्रेजीका विलियम सेक्सपियर, हिन्दीका तुलसीदास, बङ्गालीका रविन्द्रनाथ टेगोर, ग्रिक भाषाका होमर, फ्रेन्च भाषाका सल्ली प्रुदोम, चिनिया भाषाका लिसुन, अवधिका को रहेछन् साथीहरू? तुलसीदास है। यसरी भाषाका सर्वश्रेष्ठ कविहरू तपाईँहरू बुझ्नु होला है। जिके बुझ्ने भन्दा पनि धेरै घोक्ने प्रयास गर्नु होला, बुझ्ने केही पनि छैन साथीहरू। जिके धेरै बुझ्ने होइन, मजाले घोकिदिने हो, यहाँ बुझ्ने केही पनि हुँदैन। हो, एउटै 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 एउटै, केही फरक छैन, एउटै। अवधिका पनि वानै हो, हिन्दीका पनि वानै हो। ल ओके। अनि हाम्रो मैथिली भाषाका विद्यापति, मैथिली भाषाका, हाम्रो मैथिली भाषाका विद्यापति, मैथिलीका विद्यापति, विद्यापति, मैथिली भाषाका विद्यापति। अनि नेवारीका सिद्धिदास अमात्य, नेवारी भाषाका सिद्धिदास अमात्य, अमात्य, सिद्धिदास अमात्य, सिद्धिदास अमात्य। संस्कृतका कालिदास, संस्कृतका कालिदास, संस्कृतका कालिदास, उर्दूका मिर्जा गालिब, उर्दू भाषाका मिर्जा गालिब, मिर्जा गालिब, मिर्जा गालिब, इटालियनका दाते, इटालियन भाषाका सर्वश्रेष्ठ विद्वान भनेको दाते, the divine कमेडीका राइटर दाते, ल्याटिनका भर्जिल, ल्याटिन भाषाका भर्जिल, ल्याटिन भाषाका भर्जिल, ल्याटिन भाषाका भर्जिल, भोजपुरीका कबीरदास, भोजपुरी भाषाका कबीरदास, कबीरदास, भोजपुरी भाषाका कबीरदास, लिम्बू भाषाका इमान सिंह चेम्जोङ, लिम्बू भाषाका इमान सिंह चेम्जोङ, इमान सिंह चेम्जोङ, चेम्जोङ। ल ओके साथी हेर्नुहोस् त, मैथिली विद्यापति, नेवारी भाषाका सिद्धिदास अमात्य, संस्कृत भाषाका कालिदास, उर्दूका मिर्जा गालिब, उर्दूका त्यसपछि इटालियनका दाते, ल्याटिनका भर्जिल, भोजपुरीका कबीरदास, लिम्बूका इमान सिंह चेम्जोङ। साथीहरू बुझ्नुभयो? यी त भए विभिन्न भाषाका के रहेछ साथीहरू? सर्वश्रेष्ठ कविहरू है। सर्वश्रेष्ठ पिता हुन् सर, पिता हो, पिता भन्नु मिल्दैन, सर्वश्रेष्ठ कवि हो, विद्वान पिता भन्ने पनि जे भने पनि हुन्छ साथीहरू। टेलियन भाषाका पिता भने पनि हुन्छ, तपाईँहरू खुसी हो। कवि सर्वश्रेष्ठ भनेपछि सकिहाल्यो, पिता भने पनि भयो, आमा भने पनि भयो है, यो भाषाको आमा भने पनि भयो, पिता भने पनि भयो। ठुलो बुवा चाहिँ नभन्नु होला, त्यो युज हुँदैन फेरि है। फादर भन्नुहोस्, मोदर भन्नुहोस्, सुहाउँछ। ठुलो बुवा अनि ब्रोदर, दाजु होइन, भाउजू हो यो भाषाको भन्ने चाहिँ हुँदैन है भाषामा, बुझ्नुभयो? बुझ्नुभयो है। अब नेपालका विभिन्न साहित्यकारहरूको विशेष उपाधि लेख्नुहोस् अनि साहित्यका बुकहरू हामीले पढ्छौँ। अब विभिन्न उपाधिहरू, नेपालका विभिन्न साहित्यकारको उपाधि त्यो पनि भाषासँग रिलेटेड हुन्छ है, त्यो भाषामा योगदान गरे बापत उपाधि पाउने हो। त्यही कारणले नेपाली भाषाका सर्वश्रेष्ठ विद्वानहरू, सर्वश्रेष्ठ विद्वान तथा उनीहरूको उपाधि, तथा उपाधि है, के उपाधि पाए त, के उपाधिले हामीले उहाँहरूलाई चिन्छौँ सबै है। सर्वश्रेष्ठ विद्वान, नेपालका भाषाका सर्वश्रेष्ठ विद्वान तथा उपाधि, यहाँ सबै प्रकारको आउँछ है। सङ्गीत सबैको लेखिदिन्छु म, गीत सीत सबैको ठाउँमा लेखिदिन्छु म। भाषा तथा साहित्य लेख्नुहोस् अझ ल, साहित्य, भाषा, साहित्य, त्यसपछि कला पनि लेख्नुहोस् ल, कला पनि सहिलो हुन्छ ल। अब एकै ठाउँमा नेपाली भाषाका साहित्यका, त्यसपछि कलाका सर्वश्रेष्ठ विद्वान तथा उपाधि, त्यो विद्वान त्यसपछि उपाधि है, विद्वत भन्छ, विद्वत तथा उपाधि, त्यो भए भइहाल्यो, के फरक पर्दैन है। ल आदि कवि भन्ने बित्तिकै कसको नाम आउँछ? आदि कवि भनौँ भने कसको नाम आउँछ? भानुभक्त आचार्यको आउँछ। आदि कवि भनेको सुरुवातकर्ता भनेको नेपाली भाषाको आदि कवि भानुभक्त आचार्य, आदि कवि है। अनि आधुनिक कवि भनौँ भने फेरि आमाको सपनावाला आधुनिक कवि भनौँ भने यिनीहरूका फेरि कृति पनि पढ्छौँ हामी है, यिनीहरूका कृति पनि पढ्छौँ, फेरि यिनीहरूलाई के नामले चिनिन्छ पनि पढ्छौँ, अनि यिनले के के पुरस्कार पाए पनि पढ्छौँ फेरि है, पुरस्कार पनि पढ्छौँ है। आधुनिक कवि भनौँ भने हाम्रो गोपाल प्रसाद रिमाल आधुनिक कवि होइन, गोपाल प्रसाद रिमाल, गोपाल प्रसाद रिमाल, गोपाल प्रसाद रिमाल। अनि त्यसपछि कवि केशरी भनेको चित्तधर हृदय, कवि केशरी भनौँ भने, कवि केशरी भनौँ भने चित्तधर हृदय केशरी, कवि केशरी भनौँ भने चित्तधर चित्तर हृदय, चित्तर हृदय। अनि नाट्य सम्राट भन्यो भने हाम्रो बालकृष्ण सम, नाट्य सम्राट बालकृष्ण सम, नाट्य सम्राट बालकृष्ण सम। अनि त्यसपछि विद्वत शिरोमणि भन्यो भने हेमराज पण्डित र सोमनाथ सिग्देल, सोमनाथ सिग्देल विद्वत शिरोमणि, विद्वत शिरोमणि, विद्वत शिरोमणि भनौँ भने हेमराज पण्डित र को अरे साथीहरू? हेमराज पण्डित र सोमनाथ सिग्देल है, सोमनाथ सिग्देल, सिग्देल है, होमना ने के सिग्देल, सिग्देल, सिग्देल है, ल यस्तोमा जान्छ सिग्देल। विद्वत शिरोमणि हेमराज पण्डित र सोमनाथ सिग्देल। ठिक छ साथीहरू? ल है, यो जान्नु होला है। यो आदिकवि भानुभक्त आचार्य, आधुनिक कवि गोपाल प्रसाद रिमाल, यिनीहरूका बुक पनि लेखिन्छ पछि। कवि केशरी चित्त हृदय, नाट्य सम्राट बालकृष्ण सम, विद्वत शिरोमणि हेमराज पण्डित र सोमनाथ सिग्देल। पहिला नामसँग व्यस्त हुने अनि त्यसपछि कीर्तिसँग व्यस्त हुने साथीहरू, यस्तो हुन्छ यसको है। सबै याद गर्नुपर्छ, के याद गरेर सहिलो छ त साथीहरू, अभ्यस्त हुने त हो नि, खासै जिके गाह्रो हुन्न क्या साथीहरू, पढिरहनु पर्यो क्या। तपाईँहरू अब 15 दिनमा एक दिन जिकेको पाला आउँछ भने त करि पर्छ, तपाईँहरू दिनै पछि हेर्नु पर्यो क्या, एक डेली डेली क्या, 1 2 3 4 5 6 7 दिन हेर्नु पर्यो क्या। 7 दिन तपाईँले 2-2 घन्टा अथवा 1-1 घन्टा कति सकिन्छ भरिसक 2-2 घन्टाको दरले हेर्नु पर्यो क्या। जिकेलाई फुल टाइममा बनाउनु पर्यो क्या, तपाईँले फुल टाइमको रुटिन बनाउनु पर्यो, फुल टाइमको रुटिन। तपाईँहरू जम्मै दिनभरिमा 2 घन्टा पढ्नुहुन्छ अनि कति जिके आउँछ त भन्नु त, अनि अरू पनि पढ्नु पर्ने होला। अनि जिकेलाई मात्रै 2 घन्टा टाइम छुट्याउँदा तपाईँको 3 महिनामा पढेन मलाई भन्नु, 3 मन्थमा जिके पढेन भने मलाई भेट्नु होला कसको पढ्दैछ। तर दिनमा 2 घन्टा चाहिँ पढ्नु पर्यो रेगुलर, बेलुका 1 घन्टा बिहान 1 घन्टा, बिहान 1 घन्टा बेलुका 1 घन्टा, 2 घन्टा लगालग पढ्नु, 3 मन्थ पढ्नु, बढेन भने मलाई भेट्नु, कसको पढ्दो रहेछ म हेर्छु है। पढ्नु पर्यो क्या साथीहरू, पढ्नु पर्यो क्या, मुख्य कुरा पढ्ने पढाइ नै हो क्या, अरू केही दायाँ बायाँ यो गफ सफ कसरी पास गर्ने, यसरी पास गर्ने, उसरी पास गर्ने हुँदैन क्या साथीहरू। सल्लाह नलिनु क्या, त्यो हेर्दै नहेर्नु क्या, कसैले यसरी पास हुन्छ, यसरी पढे पास हुन्छ, उसरी पढे पास हुन्छ, यो बुक पढे पास हुन्छ, यो बुक पढे पास हुन्छ, यसरी पढेर म पास भएँ, त्यो त्यतातिर तपाईँ दुःखै नगर्नु न। तपाईँको काम भनेको वानली भनेको तपाईँको दुःख भनेको तपाईँ आफूप्रति चाहिँ नलेजप्रति ज्ञानको भोको हुनु पर्यो, नलेजप्रति भातलाई आक्रमण गरेर जस्तो पढ्नु पर्यो क्या। भोको पेटले भातलाई आक्रमण कसरी गर्छ बुझ्नुभयो नि, पढाइमा पनि त्यस्तो खालको अलिक आक्रामक ढङ्गले जानु पर्यो क्या, त्यो तरिकाले पढ्नु पर्यो क्या। अब तपाईँहरू दिनभरिमा चाहिँ तपाईँहरूको 2 घन्टा पढेपछि हुन्छ त भनेको, लोकसेवा पढाइ छ, कम्पिटिसनको इक्जाम छ, फर्म भर्ने हुन्छन् 8-10 हजार, परीक्षा दिने पास हुने हुन्छन् 20 जना 25 जना 30 जना 40 जना 100 जना हुन्छन्। अनि कम्पिटिसन इक्जाम दिएको छ अनि 2 घन्टा पढे जस्तो गर्ने, अनि होला म लोकसेवा पढ्दैछु साथी हो भनेर त हुँदैन नि त यार। आक्रामक हुनु पर्यो क्या। आक्रामक भनेको के, पढ्न पाइएन भने के गर्नु पर्यो, गधा जस्तो हुनु पर्यो क्या। गधाले भारी बोक्न पाएन के गर्छ, रोएर कराएर चिच्याएर ब्रुक ब्रुक खपिसँग उफ्रिँदैन, किन मैले भारी बोक्न पाइनँ भने। तपाईँको पनि किताबप्रतिको लगाव त्यस्तै हुनु पर्यो। तपाईँलाई पढ्न मन लागेको दिन तपाईँ 100% पास साथी, ढुक्क हुनुहोस्। तपाईँलाई जुन दिन किताब पढ्न मन लाग्छ नि त्यो दिन तपाईँ 100% पास। त कसैले भन्नै पर्दैन, ज्योतिषलाई पनि देखाउनु पर्दैन। तपाईँलाई जाँगर लाग्यो लाग्यो सक्यो तपाईँ पास, लागेन त ढुक्क हुनु, तपाईँ 100% फेल। जाँगर लागेन भने त्यही हो, यसको उनी त्यही हो। त्यो जाँगर लाग्ने कसरी हो भन्ने कुरा मात्रै हो। जाँगर लाग्ने एक उपाय भनेको सुरुमा गाह्रो हुन्छ साथीहरू, 15-20 दिन चाहिँ लिडे ढिप्पीले पढ्नु पर्यो। 15 देखि 20 दिन चाहिँ जबरजस्त जानु पर्यो, जबरजस्ती गाह्रो हुन्छ, मुखले भन्छ सहिलो छैन पढ्नको लागि। 15-20 दिन अति नै गाह्रो हुन्छ, धेरै नै गाह्रो हुन्छ, तर 15-20 दिन कटाउन त्यो खालको पिरियड कटाउन तपाईँले सक्नुभयो भने नि साथीहरू तपाईँलाई कसैले पनि भेट्दैन क्या। तपाईँलाई कसैले बोलायो भने तपाईँ जानु पनि हुन्न क्या साथीहरू, फोन पनि उठाउनु छोड्नुहुन्छ, किताब पढे तपाईँको त्यति लभ पर्छ क्या।
बुझ्नुभयो नि? त्यति लभ पर्छ, बुझ्नुभयो नि है। त्यो लभ चाहिँ पर्नु पर्यो किताबमा, व्यापक ढङ्गको, अर्कै किसिमको क्या, अर्कै उच्च श्रेणीको लभ पर्नु पर्यो क्या साथीहरू। त्यही भएर यो दुनियाँ कुन बुक पढ्दा हुन्छ, के पढ्दा हुन्छ, यो दुनियाँतिर लाग्छ साथीहरू है। सर बेला बेलामा चाहिँ कुरा चाहिँ भयो गरिरहन्छु साथीहरू, कुरा गरिरहन्छु, त्यस्तो खालको हुनु पर्यो, ढुक्क हुनु है। मैले भन्ने त्यो त्यस्तो हुनु पर्यो। हो, जाँगर लाग्यो नि तपाईँ पास, ल ल यति हो मैले बोल्ने, यति हो यहाँभन्दा बुझिनँ। त्यही भएर यो बुक पढ्दा त्यो बुक पढ्दा नहुनु, सिलेबस अगाडि हातमा लिने, त्यो सिलेबसमा तपाईँ पर्फेक्ट हुनै हुनुहुन्न त्यो कुरा गर्नु। अब हाम्रो जहिले पनि तपाईँले फ्राइडेको क्वेसन पाइरहनु भयो होला, फ्राइडेको क्वेसनमा कतिवटा मिले हेर्नुहोस् क्या, गर्नुहोस् क्या, प्रोग्रेस गर्नुहोस् क्या। यो हप्ता कतिवटा मिले 30वटा, अर्को हप्ता कति मिले 31वटा, अर्को हप्ता कति मिले 28वटा, अब घट्यो नि, तपाईँ शङ्कातिर लागिहाल्नुहोस् क्या, बुझ्नुभयो नि? शङ्कातिर लागिहाल्यो क्या, तपाईँको पढाइको लेभल कम हुँदैछ, तपाईँ बढ्नु पऱ्यो क्या। 30 31 32 33 34 35 36 37 50मा 37 मिल्यो भने तपाईँ स्टप हुनुहोस् क्या, अब लेभल मेरो पुग्यो भनेर, बुझ्नुभयो नि? 45 पनि मिलाउनु पर्दैन क्या, 45 पनि मिलाउनु पर्दैन, 50 50 पनि हान्नु पर्दैन, त्यो ढुक्क हुनु, त्यो कसैले नै हान्दैनन्, कसैले नै हान्दैनन्। ल है, मैले तपाईँलाई सल्लाह दिने, सुझाव दिने भनेको यति हो। अब पढ्न सुरु गरौँ, अब सुरु गरौँ साथीहरू। ल ल धन्यवाद साथीहरू, यतिखेरसम्म सुन्नुभएकोमा धन्यवाद। ल अब त्यसपछि साथीहरू अर्को वाद्य शिरोमणि भनेर उस्ताद गणेशलाल है। वाद्य शिरोमणि भनेर सोध्यो भने साथीहरू, वाद्य शिरोमणि भनेर सोध्यो भने, वाद्य शिरोमणि भनेर सोध्यो भने उस्ताद गणेशलाल है, उस्ताद गणेशलाल, उस्ताद गणेशलाल, गणेशलाल श्रेष्ठ, श्रेष्ठ है, उस्ताद गणेशलाल श्रेष्ठ है। उस्ताद पनि भन्छ, उस्ताद गणेशलाल श्रेष्ठ, उस्ताद है, उस्ताद भन्दा पनि हुन्छ है, उस्ताद भनौँ नि तपाईँहरूले चलिरहेकै शब्द रहेको उस्ताद गणेशलाल श्रेष्ठ। अनि अस्वीकृत कवि भनेको, अस्वीकृत कवि को भने कविताराम श्रेष्ठ है। अस्वीकृत कवि, अस्वीकृत, अस्वीकृत स्वीकार नगरिएका अस्वीकृत कवि कविताराम श्रेष्ठ, कविताराम श्रेष्ठ है, अस्वीकृत कवि कविताराम श्रेष्ठ। अनि सङ्गीत शिरोमणि भन्यो भने यज्ञराज शर्मा। सङ्गीत एकदम ध्यान दिनुहोस् है, यो सङ्गीत शिरोमणि अलिक जिगज्याग हुन्छ क्या, त्यो कुन सोधिरहन्छ है। सङ्गीत शिरोमणि यज्ञराज शर्मा, दुई तिनचोटि पढ्नु भने थाहा पाइहाल्नुहुन्छ तपाईँले। यज्ञराज शर्मा सङ्गीत शिरोमणि को भनेर सोध्यो भने यज्ञराज शर्मा है। अनि तरल कवि भनेर को सोध्यो भने, तरल कवि भनेर सोध्यो भने तरल कवि फणीन्द्र नेपाल, फणीन्द्र नेपाल, फणीन्द्र नेपाल, तरल कवि भन्यो भने फणीन्द्र नेपाल है। अनि महाकवि भन्यो भने लक्ष्मी प्रसाद देवकोटा, महाकवि जसलाई पनि थाहा छ यो महाकवि भन्यो भने लक्ष्मी प्रसाद देवकोटा। हाम्रो यसका कृतिहरू पढ्नुपर्छ, लक्ष्मी प्रसाद देवकोटाहरूका धेरै प्रसाद देवकोटा किन सोधिरहन्छन्, ठुलो मान्छेको सोधिरहन्छ, भानुभक्त आचार्य सोधिरहन्छ, त्यही कारणले महाकवि लक्ष्मी प्रसाद। अनि राष्ट्रकवि माधव प्रसाद घिमिरे, यिनको पनि सोधिरहन्छ। राष्ट्रकवि माधव प्रसाद घिमिरे, माधव प्रसाद घिमिरे, घिमिरे, घिमिरे है। अनि कवि शिरोमणि भनौँ भने लेखनाथ पौडेल होइन, कविका पनि शिरोमणि, विद्वानको पनि शिरोमणि, कवि शिरोमणि, कवि शिरोमणि लेखनाथ पौडेल, लेखनाथ पौडेल, लेखनाथ पौडेल है, पौडेल। ल साथीहरू, लेखनाथ पौडेल, लेखनाथ पौडेल हेर्नुहोस् त। ल, वाद्य शिरोमणि उस्ताद गणेशलाल श्रेष्ठ, अस्वीकृत कवि कविताराम श्रेष्ठ, सङ्गीत शिरोमणि यज्ञराज शर्मा, तरल कवि फणीन्द्र नेपाल, महाकवि लक्ष्मीप्रसाद देवकोटा, राष्ट्रकवि माधव प्रसाद घिमिरे, कवि शिरोमणि लेखनाथ पौडेल है, लेखनाथ पौडेल, बुझ्नुभयो। अनि त्यसपछि कवि, त्यसपछि अर्को युवा कवि, युवक कवि, युवा कवि र सिङ्गारी कवि भनौँ भने मोतीराम भट्ट है। युवा कवि र सिङ्गारी कवि भनौँ भने मोतीराम भट्ट। युवा कवि र सिङ्गारी कवि भनौँ भने को रहेछ? मोतीराम भट्ट, मोतीराम भट्ट है, मोतीराम भट्ट। अनि त्यसपछि युग कवि भनौँ भने सिद्धिचरण श्रेष्ठ। सर कवि शिरोमणि, कवि शिरोमणि मैले दुईजना कसको नाम लिएँ? कवि शिरोमणि मैले दुईजना कसको नाम लिएँ? एउटा लेखनाथ पौडेलको नाम लिएँ, अरू कसको नाम लिएर मैले? अर्को कसको नाम लिएँ मैले? सङ्गीत शिरोमणि भने होला नि त, अर्को चित्त हृदयको कवि केशरी भने होला नि त ब्रो। कवि केशरीको चित्त हृदयको त कवि केशरी भने होला होइन र? कवि केशरी चित्त हृदय भनेर कवि शिरोमणि भनेर तिनलाई मैले भनिनँ नि है, भनिनँ। अलिक कुरो बुझ्नुहोस् न यार, कपीमा हेर्नुहोस् न हिरो है, कपीमा हेर्नु होला। ल, युवा कवि मोतीराम भट्ट। अनि त्यसपछि युग कवि, युग कवि, युग कवि भनौँ भने हाम्रो सिद्धिचरण श्रेष्ठ, सिद्धिचरण श्रेष्ठ है, सिद्धिचरण श्रेष्ठ। अनि इतिहास शिरोमणि भनौँ भने बाबुराम आचार्य, इतिहास शिरोमणि भनौँ भने बाबुराम आचार्य, इतिहास शिरोमणि भनौँ भने, इतिहास शिरोमणि भनौँ भने बाबुराम आचार्य, बाबुराम आचार्य। इतिहास शिरोमणि भनौँ भने बाबुराम आचार्य, बाबुराम आचार्य है। अनि त्यसपछि बाबुराम आचार्य। स्वर किन्नरी भनौँ भने तारा देवी हैन, स्वर किन्नरी भनौँ भने, स्वर किन्नरी भनौँ भने तारा देवी, तारा देवी। स्वर सम्राज्ञी भनौँ भने अरुणा देवी, अरुणा लामा। स्वर साम्राज्ञी भनौँ भने साम्राज्ञी, साम्राज्ञी भनौँ भने, स्वर साम्राज्ञी भनौँ भने अरुणा लामा, अरुणा लामा, अरुणा लामा हैन। अनि त्यसपछि स्वर सम्राट भनौँ भने नारायण गोपाल, स्वर सम्राट भनौँ भने, स्वर सम्राट भनौँ भने हाम्रो नारायण गोपाल, नारायण गोपाल। स्वर सम्राट भनौँ भनेको, स्वर सम्राट भनौँ भने हाम्रो नारायण गोपाल, गुरु आचार्य नारायण गोपाल है। अनि आँसु कवि भनौँ भने शम्भु प्रसाद ढुङ्गेल, आँसु कवि भनौँ भने, आँसु कवि भनौँ भने शम्भु प्रसाद ढुङ्गेल, शम्भु प्रसाद ढुङ्गेल है। भजन शिरोमणि भनौँ भने हाम्रो भक्तराज आचार्य है। भजन शिरोमणि भनौँ भने भक्तराज आचार्य हो, ठिक भन्नुभयो। भजन शिरोमणि भनौँ भने भक्तराज आचार्य, भक्तराज आचार्य। अनि त्यसपछि वाचन शिरोमणि भनौँ भने यो नारायण पोखरेल है। वाचन शिरोमणि भनेको, वाचन शिरोमणि त पुराणहरू भन्छन् नि उहाँ, वाचन शिरोमणि नेपालको पहिलो धार्मिक शहीद है पनि भनिन्छ उहाँलाई। वाचन शिरोमणि भनौँ भने नारायण पोखरेल, नारायण पोखरेल। वाचन शिरोमणि भनौँ भने, वाचन शिरोमणि भनौँ भने को? नारायण पोखरेल, नारायण पोखरेल है। अनि जनकवि केशरी भनौँ भने, जनकवि केशरी भनौँ भने धर्मराज थापा। कुनै छुटो भन्नुहोस् है, नाम लिनुहोस् म भनिहाल्छु। जनकवि केशरी, जनकवि केशरी धर्मराज थापा, केशरी धर्मराज थापा, नाम लिनुहोस् म भनिदिइहाल्छु है। धर्मराज थापा, ह तारे ह भन्ने गीत छ नि, हरियो डाँडामाथि हलो जोत्ने साथी के के भन्छ होइन। गीत गाउन तपाईँहरूलाई आउँदैन, मलाई खासै गीत गाउन आउँदैन साथीहरू है। ल, जनकवि केशरी धर्मराज थापा। अरू केही छुट्टो, केही छुट्टो भने नाम लिनुहोस्, नाम लियो भने म भनिदिन्छु होइन। अब ए त्यसो आयामेली कवि, आयामेली कवि तिलविक्रम नेम्बाङ, यो छुट्टै छ। आयामेली कवि 20-21वटा पुग्यो भने हुन्छ। कतिवटा भयो साथीहरू? आयामेली कवि 20-21वटा भयो भने चाहिँ पुग्छ है, फेरि सबै आइसक्छ। तिलविक्रम नेम्बाङ कतिवटा भयो साथीहरू? ट्याक्क गर्नु त, 20-21वटा भयो ठ्याक्कै, 21 भने पुग्यो नपुगेन? तिल विक्रम नेम्बाङ ए 27 भयो, ए धेरै भयो। ल धन्यवाद साथीहरू। ल समय सकिएको हो, ल समय सकिएछ, हाम्रो विवश भाइले जानकारी गरायो, धन्यवाद। अब हामी भोलि पढ्छौँ। ल राम्रो पढ्नु होला साथीहरू है। ल नेपाल परिचय पत्र, ल के परिचय पत्र, कुन परिचय पत्र? ल के, ल तपाईँ ढिलो आएको टाइम हेरेर पाउनु। ओके ल धन्यवाद साथीहरू। अब तपाईँहरू अरू क्लास हुन्छ, ल धन्यवाद है। अब तपाईँहरू अरू क्लासमा जोइन हुनु होला। ल सकियो है त। ल गुड नाइट साथीहरू, ल राम्रो पढ्नु।